मरेकी आमाको छातीमा बालक रुन्छ र भन्छ, मलिन छन् घाम मलिन चन्द्रमा, मलिन छन् घाम मलिन चन्द्रमा, सबै मलिना जननी तिमी बिना। एउटा टुक्रो छोराको आमाभन्दा अर्को के हुन सक्छ संसारमा, होइन? अब ती आमाले पनि आयो छाडेर गएपछि अब मेरो को छ र संसारमा? न दाइ न भाइ न आमा न मामा न घर न द्वार, हे दैव भन्दै ती 4 महिनाको सत्सङ्गहरूको सङ्गतको अनुभवलाई बटुलेको बालक मैले त्यहाँबाट वनतिर लागि खेत खरबट बाटेश्च बना युव बनानी छ, कहीँ उकाला कहीँ ओह्राला वनमा जान्छु, राति रुखको जरामा सुत्छु, आमा भन्छु, चिच्याउँछु, आखिर पुग्दाखेरि त आमा हुँदिनँ, रुखको जरामा सुतिरहेको हुन्छु। यस्तै यस्तै गर्दै बालक एउटा सुनसान वनमा पुग्छन्, जहाँ वटवृक्ष कुनै पनि ईश्वरको दर्शन ज्ञान प्राप्ति गराउने वृक्षहरू हाम्रा पुर्खाले पहिले पत्ता लगाएका छन् र समाजलाई पनि वैज्ञानिक आधारमा अक्सिजन पुराका पुरा दिने बर, पिपल, समी यी तिनवटा वृक्षको महान महिमा छ। पिपलको बुटामुनि बसेर बुद्धले पनि ज्ञान प्राप्त गरेका हुन्। संस्कृत भाषामा पिपलको वृक्षको नाम हो बोधि। बोधि भनेको पिपलको वृक्ष। त्यही बोधिको बुटामुनि बसेर ज्ञान पाएको हुनाले बुद्ध नाम रहेको हो। बोधि वृक्ष भनेको पिपलको रुख, अनि वटवृक्ष, पिपलको वृक्ष, समीको वृक्ष, यी तिनवटा वृक्ष मुनि बसेर गरेका कामहरू सफल हुन्छन्। पिपलको बुटामुनि बसेर गरेको ध्यान सिद्ध हुन्छ, बरको बुटामुनि बसेर बसेको ज्ञान सिद्ध हुन्छ, समीको बुटामुनि बसेर पढेको पाठ, समीको बुटामुनि बसेर पाठ गर्नु, बरको बुटामुनि बसेर ज्ञान गर्नु, अनि पिपलको बुटामुनि बसेर ध्यान गर्नु, यी सिद्ध हुन्छन् त्यो ठाउँका। यसरी यी तिनवटा वृक्ष हाम्रा पुर्खाले चौतारी बनाएर यिनलाई स्थापना गरेर रोपण गरेर उत्सव मनाउँथे हाम्रा पुर्खाले। तर आज यिनलाई दिनानुदिन यसको महत्त्व हराउँदै गयो, उखल्दै फ्याँक्दै पनि गर्न थाले। महान महिमा बोकेका छन् यी वृक्षहरू। तिनै बरको वृक्षको तल ती 5 वर्षको बालक आमाको वियोगमा भौतारिँदै भौतारिँदै उकाला ओह्राला वनका दुःख आपत्ति विपत्ति झेल्दै 5 वर्ष बालक लट्टासिताको एउटा वटवृक्षको तल गएर किन 4 महिनामा यसरी बस्नु, ध्यान बस्नु पनि सिकेको थियो, आँखा चिम्लिन पनि सिकेको थियो महात्माहरूको देखेर। यसरी उसले त्यो वटवृक्ष मुनि तल बसेर भगवानको चाहिँ ध्यान गर्न थाल्यो र चतुर्भुज शङ्ख चक्र गदा पद्मधारी भगवान श्रीहरि त्यो बालकलाई कृपा गर्नुभयो र भित्र दर्शन दिनुभयो। मैले अहिले बताएँ, भगवानलाई बाहिर दर्शन गर्न सकिन्न कहिले पनि। पहिला भित्रैका उज्यालोले भित्रै देखेपछि बल्ल बाहिर ईश्वरको दर्शन हुन्छ। बाहिर परमात्मा कहिल्यै पनि कहीँ पनि कसैले पनि देखेन, देखिन्न पनि। त्यो बालकले पनि पहिला चतुर्भुजधारी भगवानलाई भित्र देख्यो, ऊ असाध्य अतालियो अनि जबरजस्ती उसले आँखा खोल्यो, बाहिर हेर्छ त भित्र जस्तो देखेको भगवान चतुर्भुजधारी शङ्ख चक्र गदा पद्मधारी भगवान हरि अवतार भगवानको भक्तको दुःखलाई कष्टलाई हरण गर्नको लागि हरि भएर भगवान त्यहाँनिर बाहिर प्रकट हुनुभयो र शङ्खले त्यो 5 वर्षको बालकको कानमा मुसमुसाइदिनु भयो, सुमाइदिनु भयो, शिरमा हात राखिदिनु भयो र भगवानले भन्नुभयो, बालक बालक काशीपुत्र, अब तिमी अर्को जन्ममा ती महान मेरा अनन्य भक्त बन्नेछौ, अनन्य भक्त, अन्य भक्त र अनन्य भक्त तिमी बन्नेछौ भनेर भगवानले मलाई आशीर्वाद दिनुभयो र म अहिले नारद बनेर वीणा हातमा लिएर तिनै लोकमा भगवान गुण गाउँदै घुमेको छु। हे व्यासजी, सिर्फ ती 4 महिना कृष्ण कथा, भक्ति र ज्ञान वैराग्यले भरिएको कृष्ण कथा भागवत नाम गरेको ग्रन्थ मैले महात्माहरूसित बुझी नबुझी सुन्या हुनाले म अहिले भगवानको।